Hi all,
hello.
हामी चाहिँ आज चाहिँ सँगै खाना खान लागेको छौँ। अनि त्यसपछि के के छ भन्नु
हामी सधैँ खाना खान्छौँ, सधैँ सँगै खान्छौँ।
होइन कि मुकबाङको लागि ल देखाइदियो के ल के भयो स्टार्ट।
By the way, यो चाहिँ के को अरे चम्सुरको साग। यो चाहिँ मेरो एकदम फेभरेट हो। जाडो जाडो महिनामा चाहिँ रायोको सागभन्दा मनपर्छ, त्यही भएर म चाहिँ जहिले यही साग मात्रै खान्छु।
3 दिन भइसक्यो, 3 दिन भइसक्यो खाएको।
अनि यो चाहिँ नेपाली अचार, मिक्स अचार,
कसले बनाएको?
यो मैले बनाएको।
ए हो, यो चाहिँ
अनि त्यसपछि चाहिँ राइस भइहाल्यो। त्यसपछि आज हामीसँग चाहिँ फिस छ। फिसमा चाहिँ यो सानो फिस, के भन्छ यसलाई, सानो फिस भयो।
सानो पिस रेसिपी
त्यसपछि अर्को चाहिँ फिस करी छ।
ल देखाइदिनु।
फिस करी चाहिँ
यस्तो भएको छ क्या क्यामेरा आज स्ट्यान्डमा राखेको छ।
ग्रेभीवाला करी,
अनि thank you Sunil, सुनिलले स्ट्यान्ड ल्यायो। सुनिलले अर्डर गरिदिएको, खास मेरोबाट अर्डर प्लेस भइरहेको थिएन दराजमा, अनि सुनिलले गर्दा आयो अस्तिको हप्ता। सरी।
जहिले खोकी लाग्छ क्या फेरि।
अनि सुनिलले यो होइन है, सुनिलले स्ट्यान्ड ल्याइदिएको थियो। अनि यो चाहिँ भाँचिदियो, इन्टरनेट सेटअप गर्दै हामीले ट्राई गर्दै थियो। स्ट्यान्डको त्यो मुनि अलिकति एकदम टेन्डर हुँदो रहेछ, त्यो सानो एकदम त्यो डेलिकेट रहेछ, अनि त्यो चाहिँ भाँचियो। तर पनि हामीले जस्तो जस्तो बनाएको छौँ। अनि ल यसो देखाउनु त खानेकुरा,
यो माम भयो खाना
त्यो देखाउनु ल
फिस।
उता हेरेर। अनि अब यो चाहिँ हामीले चाहिँ थम्बनेल गरेर लिएको थियो, खोकिलाएर छ। अनि अब हामी खान्छु। यो चाहिँ हाम्रो फिस करी छ, अलिक बाक्लो भएछ। अनि हाम्रो साथमा अर्को छ, के छ, कोका कोला।
कोक
कोका कोला पनि छ आज चाहिँ, किन अलिकति फिसहरू खाँदा उ हुन्छ भनेर मैले चाहिँ खान्छु है, मोमोसँग कोकासँग थाहा छ साथीहरूलाई।
तर सधैँ खानु चाहिँ हुँदैन कोका कोला।
ल हामी सुरु गर्नेछौँ है त। के भन्ने हो अब खाने बेला?
सधैँ ल खाएँ है त।
ल खाएँ है त, खायौँ है त। दाल बनाएन, त्यसपछि आज फिसमै झोल हाल्यो।
दाल बनायो भए झन् मिठो हुन्थ्यो होला।
रेसिपी चाहिँ साराले भनिसक्यो हामीलाई होइन। ल यो त ब्रेक भयो त यार, उसले हाल्नुपर्ने छ ग्रेभी खनाउनेलाई। म खनाएर हेल्प गरिदिन्छु। यो ग्रेभी
मिठो त भएछ, तर अलिक के अरे सर्स तोरी अलिक धेरै भयो जस्तो।
सर्सिन धेरै भएछ, सर्स्यौँ यो अलिक हाल्नु पऱ्यो। ल अलिक बेसी देखेर हालेको चाहिँ, किनभने यो आएन कि बाक्लो भएर। अनि म चाहिँ फोर्क र स्पुन युज गर्छु है, पहिला भिडियो पनि हेर्नुभएको थियो। अनि धेरैजनाले चाहिँ हामी दुईजना सँगै को भएको अनि मुकबाङ गरेको चाहिँ इन्ट्रेस्ट देखाउनु भएको थियो। अनि त्यो भएर हामीले चाहिँ गऱ्यौँ। ल फेरि पनि खाएँ है त। अनि त्यो भएर हामीले प्लान गऱ्यो, अनि के खाने भएको थियो, अनि अर्को केही ल्याउने भन्दाखेरि फेरि खानाकै पऱ्यो, तर अब अलिक टाइम पनि मिलेन। अनि खाना त खाइरहन्छ बेलुकी बेलुकी, बिहान सँगै हुँदा खास। अनि भोको बेला भनेर आज चाहिँ फिस करी गर्ने विचार गरियो। यो कुरा चाहिँ अब फिस करी धेरै पनि खाइँदैन र खाए पनि कन्टेन्ट या चाहिँ कन्टेन्ट पनि आएको छैन हाम्रोबाट, त्यही भएर यो पनि न्यू हुन्छ भनेर गरेको। र फिस खाएँ त। साराले भने जस्तै सर्स्यु चाहिँ अलिक तितो भएको छ, थोरै हाले जस्तो लाग्यो। लोकल कोही बेला अमिलो हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले सर्स्यु हालेको।
अन्त लोकल गोलभेडाले हाल्दा पनि त सर्स्यु हाल्दैन नि त, अलरेडी सर्स्यु हाल्छ होइन फिसमा।
हाल्छ, तर अमिलो काट्नलाई हालेको धेरै काटियो। अनि भिनेगर पनि हालेको थियो त्यसमा।
तर तितो तितो छिटो मिठो छ।
मैले पकाएको मिठो भइहाल्छ नि, मैले पकाएको मिठो भइहाल्छ नि। यो चाहिँ मैले पकाएको आफै, साराले होइन, उसले फ्राई गरेको सुरुमा।
फ्राई नगरी फेरि पाक्दैन नि त फिस। फ्राई नगरी फेरि पाक्दैन नि त फिस।
पाक्न पाक्छ,
मिठो हुँदैन।
गल्छ, झन् छिटो पाक्छ एउटा। हाम्रो बच्चाहरू चाहिँ आज भित्र बसिरहेछ, उनीहरू खाइरहेछ फिस। उनीहरूले यस्तो ग्रेभी खान सक्दैन, साराले खास खान सक्दैन। अनि हाम्रो भोइस पनि सानो आएको होला, साराले बोलेको झन् सुन्दैन पनि होला। हाम्रो माइक सेटअप अझै गर्नु बाँकी छ। तपाईँहरूलाई प्रब्लम भएको छ सुन्नको लागि भने सरी, भोल्युम ठुलो बनाएर हेर्नु होला अहिलेको लागि। भेरी सुन हामी सेटअप गर्नेछौँ। तपाईँहरूले माया, तपाईँहरू सपोर्ट गरिरहनु भयो भने भोलिको दिनमा अझै राम्रो इम्प्रोभाइज भिडियो आउनेछ।
अचार पनि पिरो भयो खुर्सानी।
साग खानु पऱ्यो। ए अर्को कुरा चाहिँ हामीले अफ the camera सँगै खान्थ्यो जहिले खाना, किन हामी थोरै थोरै खान्छ अनि थोरै तर धेरै छ है। आज चाहिँ माछा भएर पनि जान्छ भनेर त्यो हालेको। यो पनि हामीले खान सक्दैन, यो राखेको, तर हामी भोलि राखेर खान्छौँ। हामी चाहिँ ओभरनाइट कुक गर्छ अनि भोलिपल्ट लाग्छ। हामी दुईजना वर्किङ प्यारेन्ट्स, भ्याउँदैन। अनि हामी सँगै किन खाएको भन्दाखेरि तपाईँलाई अचम्म लाग्ला, हामी चाहिँ अफ the camera पनि सँगै खान्छ कि, अनि अन the camera त्यही गरौँ भनेर, किन एक एकवटा खाने भनेर। कति भयो हामी सँगै खान थाल्यो? थुप्रो भयो है। जस्ट पहिलादेखि हामी सँगै खान्थ्यौँ, त्यही भएर हामीलाई सजिलो लाग्छ। मलाई फेरि पस्केर खान सक्दिनँ, पकाउँछु बरु, त्यही भएर पनि हामी सँगै खाएको है।
अचार पनि खाने।
खाने। एउटा पिस त सकिसकेको छ। अब फोर्क युज गरे पनि अब यस्तो युज गर्दा चाहिँ म हात युज गर्छु।
फिस चाहिँ
बोन यहाँ राख्छु, don't take it Messi. हजुर भन।
फिस चाहिँ चिकन मटन भन्दा नि अझै मिठो लाग्छ हामीलाई, भन्दा नि अझै बच्चाहरूलाई एकदम मनपर्छ, फेभरेट हो फिस।
अनि फ्राई गर्दा हामीले टेस्ट गर्नु दिएको थियो, हामीले पनि टेस्ट गरेर त सकिन्थ्यो, यो पनि बन्दैन थियो। अझ हामीले प्रिजर्भ गरेर बच्चालाई चाहिँ दियौँ है। फेरि बच्चाहरूलाई राम्रो पिस तिनवटा छुट्याएर कति नै हुन्छ फिसमा होइन पिसेस। अनि हाम्रो घरमा जब फ्राइज बन्छ, डिप फ्राई गरेर मासुहरू पाक्छ, चारजनाले एक एक केजी चाहिँ खान सक्छ। अझै मैले धेरै खाइदिन्छु, बच्चाहरूले एकजनाले केजी पनि सक्दैन,
म एक केजी चाहिँ सकिँदैन, म सक्दिनँ,
सक्छ, साह्रो नै सक्छ अहिले। सारा फिस चाहिँ सक्यो है। फिस 1 केजी 1.5 केजी पायो भने उसले 2 केजीसम्म फिस चुप्पै खाइदिन्छ, यो दुइटै उसले खायो भने खाइदिन्छ होइन।
फिसै सक्छ होला।
अनि इन्टरमिडिएट पनि मजा खान्छ फिस चाहिँ, उनीहरूले अहिले खाँदैछ भित्र। अलिक डिस्टर्ब पनि भयो हामीलाई पनि, अलिक क्याओटिक इन्भाइरोमेन्ट भयो फर्स्ट भिडियो सेकेन्ड भिडियोमा। अनि त्यो बेला चाहिँ पिसफुल छ, अलिक कति बेला आउँछ त्यो बेला हामी छिटो खानुपर्छ। यो चाहिँ कुन माछाहरू हो?
सधैँ खानेवाला खाएर नै हो।
फेरि तपाईँ सोध्नु होला है, जहिले सोध्छ उसलाई मैले पका भन्नु होला होइन। ऊ ड्युटीबाट आउँदा चाहिँ सपिङ गर्छ के, सपिङ पार्ट उसले हेर्छ, मैले यो ल्याऊ भन्छु अनि अथवा सल्लाहमा अनि पकाउने बेला चाहिँ प्रायः डिपहरू फ्राईहरूले गर्छ, मेरिनेसनहरू, अनि पकाउने काम चाहिँ मैले गर्छु मिलेर।
फिस खान मनपर्छ, तर यो काँडादेखि चाहिँ एकदम डर लाग्छ। म सानो सानो पनि फेरि हातले नै छानी छानी खानुपर्छ।
आज फर्स्ट टाइम बोले सारा खुसी लागेर
हा हा, म सधैँ बोलेर आउँछु।
मैले खाइदियो झ्याम मिठो भयो। के हो मिठो भयो अचार? मिठो फिस है, मजा। भात थप्ने थपेन भने त फेरि 5 मिनट हुँदैन होला भिडियो। यो बिर्सेको लास्टमा खाने त्यो पनि खाउँ न।
खाने त्यो खानु पऱ्यो नि त, फेरि म त्यो खानै पाउँदिनँ।
खाने त्यहाँ छ। म टाउको पनि छ, टाउको चाहिँ अब भिडियो सर्ट भयो भने यो खाएर राख्छु, नत्र राख्दिनँ है। भातै सक्यो, टाउको मात्र मिठो हुन्छ। खास टाउको चाहिँ फ्राइज मात्र खानु भन्दैछ साराले, त्यो गर्नु पर्ने रहेछ। अफ the camera खानु सजिलो हुन्थ्यो। अब यहाँ हालिहाल्यो अलि धेरै देखाउँला कि पनि म खान्छु है त। टाउको तिनवटा जति अब पहिल्यै खाएर चाखेर सकाइहाल्यो, बच्चाहरूलाई दिनु पऱ्यो फ्राई गरेको, यस्तो खानु सक्दैन होला, उनीहरूले आफ्नै खान्छ। अनि यो चाहिँ टाउको नि मैले यसमा डुबाइहालेँ क्या, अब यो पनि खाएर देखाइदिन्छु है त अन क्यामेरा। म हातैले हो फेरि चम्चाले, फोर्क र चम्चा चाहिँ स्पुन चाहिँ म खाना खानु युज गरे पनि मासु माछा खाना चाहिँ पिस ठुलो छ भने त सानो छ त्यसो आइहाल्छ। मिठो भन्छ साग काट्दै यस्तरी आइहाल्छ सानो छ भने त होइन। ठुलोलाई चाहिँ हातले दिने हो।
मिठो भयो।
खाउनु।
बच्चाहरू भित्रबाट च्याउँदैछ आउनु लाग्यो।
Mintu, we having dinner.
Mintu के खाने? फिस खाने।
फिस खाना मैले भनेको
मिन्टुको फेभरेट फिस हो त्यो दियो।
मिठो, don't touch that. खाऊ।
ए हस्, म तिमीलाई दिन्छु, हस्। आऊ यता।
सानो छोरी आएपछि खानालाई।
ल
आमासँग।
ल आमा आमी कोक, तिम्रो ग्लास दियो, देऊ न त।
कोक। तिमी पुग्यो हो, निक्ल त निक्ल।
तिम्रो ग्लास कहाँ छ छोरो?
खाऊ फेरि भोका जस्तो खायो। म आज चाहिँ भिडियो कम्प्लिट राख्ने मन छ, लास्टसम्म सकाएको।
ए ल ल्याऊ तिम्रो ग्लास ल्याऊ, म हालिदिन्छु।
लास्टसम्म सकाएर राख्ने मन छ, त्यही भएर सारालाई पुगे जस्तो भएर मैले पठाएको।
यस्तो त होइन नि, ग्लास हो ग्लास।
फेरि खाँदा खाँदा श्रीमतीलाई धपाउँदो रहेछ नसोच्नु होला।
होइन, ग्लास ल्याऊ न।
तर हामी कहिले खाना थप्दैन थियो, आज कस्तो धेरै थियो है, डरलाग्दो देखेको थियो। तैपनि सबैजनासँग तपाईँहरू सबैसँगै बसेर खायो होला, मिठो भयो, अझ थपिन्छ जस्तो म थपिदिन्छु जस्तो छ। थोरै थप्ने हो, थप्ने थपिदिनु त, सबैजना मिठो लागिरह्यो होला है खानेकुरा। हाम्रो यो सबै होममेड हो, हामी चाहिँ प्रायः बाहिरको ल्याएर खाए पनि त्यस्तो प्र्याक्टिस गर्दैन, प्रायः चाहिँ हामी घरमै बनाउन ट्राई गर्छौँ, घरमै खानु खोज्छौँ बुढाबुढी मिलेर। टाउको मिठो भएछ चाह यो फिस फ्रेस।
मलाई मन पर्दैन। के खोजेको छोरी? ग्लास किचनमा छ होला। अँ किचनमा।
सानो छोरी आएर आतङ्क मचाउनु थाल्यो, जाऊ go and bring glass from किचनको।
जुस भेट्यो, खाऊ।
खाऊ जेली जाऊ, दिन्छ म जाऊ जाऊ जाऊ।
दिँदैन त्यो जुस।
बच्चाहरूसँग बसेर खाने नै आउँछ, तर मैले बच्चाहरूको छुट्टै मुकबाङ गर्ने विचार गरेको छु सरी। अनि त्यसमा चाहिँ बच्चाहरूको छुट्टै आउँछ, जति नै मेसी भए पनि will try to keep it raw and clean.
ल
बच्चाहरूको छुट्टै गर्छु कि
ग्लास उताको बसेर खानुहोस् हस्। जुस कोक।
बच्चाको छुट्टै मकबाङ आउँछ मैले। अनि अर्को कुरा एउटा हाम्रो चाहिँ विकली दुईवटासम्म एटलिस्ट दुईवटा हाल्ने विचार छ, अनि सपोर्ट गर्नुभएको होस्। हाम्रो सारा र मेरो सिङ्गल अथवा डबलको भइहाल्यो एउटा। अनि अर्को चाहिँ it with us क्याटेगोरीमा कसैलाई गेस्ट अपियरेन्स बोलाउने मन छ, हाम्रो फ्रेन्ड्स, रिलेटिभ्स, फ्यामिली, वेबर अब लिस्टहरू हुँदैछ, होपफुली भेरी सुन हामी स्टार्ट गर्छौँ। त्यो पनि हामीसँग आइदिनु होला, खाइदिनु होला, रमाइदिनु होला।
हस्, ओके, बाई, म जान्छु।
सानो निक्लिनु यो फिस खाउन
खाए भयो, पुग्यो पुग्यो।
खाउन ल उसलाई इन्टरटेन गर, म चाहिँ यो भिडियो कन्टिन्यू गर्छु। साह्रै जो अब ऊ चाहिँ बच्चाले त्यहाँदेखिलाई अलिकति फेरि हल्ला गर्छ नि बच्चाहरू, उसलाई अब इन्टरटेन गरेर गयो। मलाई मजा लाग्यो खाना है, टाउको है आफ्टर क्यामेरा खा।
खाना ल्याइदिने हो, खाना थप्ने हो।
थप्नु भयो।
ल सुनेन, हस्। तिम्रो भित्र हेर न त।
ल यसो गरौँ है त, कति मिनट भएको छ?
14।
14। यसलाई यसो गरौँ, अब म सक्यो है, म टाउको I tried यो दिनलाई बच्चाहरू भन्दा नि आज ट्राई गरेको। अनि तर के भयो, के त नि भिडियो त नि खिचेको छैन, बर्बाद भयो, त्यो चलेको छैन, 14 मिनट चलेको छैन, टाइम चलेको छैन, त्यही त नि।
अनि त रेकर्ड मात्रै हो, भिडियो होइन? खोइ त भिडियो आएको छैन त। अँ अँ, टाइम चाहिँ चलिरह,
ए के आउनु पऱ्यो फेरि, के भिडियो
भिडियो आउँदैन। त्यहाँ तपाईँको हाम्रो फोटो खै त?
आएको छैन, के आछ, के भन्छ है, यत्रो ला चलिरह होला नि, यस्तो गर न, आइरहेछ त।
अँ, रेकर्ड मात्रै छ क्या। हेर।
ए झुक्केको है, स्क्रिन सेभर मोडमा गएछ, यो चाहिँ नराख्नै सकिन्छ। सारा म पनि झुक्किएँ नि त, रेकर्ड त भएर रहेछ। आज हामी यो टाउको खाने कोसिस गरेको, अब सकिएन, खाना पनि म अफ the camera खान्छु ल। अनि बच्चा पनि रुन थाल्यो,
हजुर, के भएछ?
अब यो अफ the camera खानुपर्ने भयो, किनभने हड्डीहरू अलिक मेसी देखिन्छ, कतिचोटि फ्याल्ने कतिचोटि राख्ने होइन। म कोक चाहिँ खान्छु यसमा। छोरी पनि खाँदैछ, बच्चालाई नदिँदा राम्रो, तर हाम्रो बच्चाले खान्छ, मैले कहिले कहिले ल्याउँदा खान्छ। अब म अलिकति खाना थपेर खान्छु, तर क्यामेरा अफ the camera खान्छु, क्यामेरा पछाडि। अब आज पनि सक्यो, यो हड्डी चाहिँ अलिकति मेसी भयो।
अब बोन धेरै आउँछ, कति फ्यालेर तपाईँको अगाडि अलिक बोन राख्दा राम्रो अलिक इम्प्रोपर लाग्यो। अनि सेम विथ this, यो माछा नि खाएको देखाउनु त हुन्थ्यो, अब यो एकछिनमा खान्छु म, खाना त थपेर खान लाग्यो। ल खाएँ है त। च्यानललाई अझ सपोर्ट गर्नुभएकोस्। अब के खाएको हेर्नु मन छ तपाईँलाई, हाम्रो धेरैवटा लिस्टहरू रेडी छ, कसरी खाने, कसरी खाने, कहिले खाने, त्यस्तोहरू प्लान छ। सारा मेरो पनि डिफ्रेन्ट भेराइटिजहरू प्लान छ। अर्को इटिङ भिडियोमा फेरि भेट हुनेछौँ। हाम्रो यो मकबाङ कन्टेन्टलाई मन पराइरहनु भएको छ भने तपाईँहरूले सबै लाइक, सेयर, सब्सक्राइब गरिदिनु भएको होस् र छिटोभन्दा छिटो हामीलाई सपोर्ट गरिदिन, हेल्प अस ग्रो। हस् है त, bye bye, thank you so much.